बहिनीहरू बच्चीहरू मारौँ र मल गुर्डे राम्रो छैन।
जोडिनु होला भ्लगमा। आजभोलि हाम्रो गाउँले जीवन यस्तै छ, पानी
मल लगेर जाँदैछौँ नानीहरूसँग। हामी निकै टाढा लाग्ने, लगभग आधा घन्टाभन्दा बढी लाग्छ होला।
काम गरेर आएपछि
बिहान मकै खाना खान मन लाग्यो, अहिले खाउँ खाउँ लाग्यो। मकै रोप्ने बेला भइसक्यो, छर्ने बेला। हाम्रो नानीहरू हेर्नु त बहिनी सबैजना मल बोक्ने चापमा छ। मेरो नाति नातिनीहरू पनि मल बोकेर फाइनली एक एकवटा बिस्कुट दिँदैछु मेरो छोरीहरूलाई। लौ छोरी, लौ तिमी छोरी। पुर्खाहरूले प्रयोगमा ल्याउँदै आउनुभएको यसलाई चाहिँ विशेष गरी बङ्ग्रा, त्यसपछि बल्लाहरू, यो मलहरू तल सिमेन्टको काम सिद्धो भने चाहिँ नुहाउने सोच गरिरहेको छु गाइस। नुहाएको छैन धेरै दिन भएन। अब चाहिँ
म त आजभोलि कस्तो भएको छु बुढी, फेरि बच्चा पाउने कि नपाउने अब
पान्चुन
आफ्नै लागि त।
काम त जति पनि लाग्छ मान्छेले केले फुक्न।
आमामा कहाँ हट भएर हिँडेको मेरो बुढी त। आम्बो
अलिअलि खबर
टोला टोला चामुन्डा छन् कोली बेटी तैन।
गीत त त्यही छ।
के मेरो टुप्लिम हाँटेको छोरा बन, मैले कमाइदिने तिमीहरू रमाउने बन।
भन्।
बहिनीहरू बच्चीहरू मारौँ र मल गुर्डे राम्रो छैन रेक मारौँ। कता आन्छ आएको? ए अब बाली नाली छर्नको लागि चाहिँ सबैजना यसरी मलजल बोकिराख्नु भएको छ भने म पनि फाइनल गाइस मल लगेर जाँदैछु। हामी माझीबाङ भन्ने ठाउँमा चाहिँ लगेका थियौँ, भाउजूहरूले पनि ल्याएर जाइसक्नुभयो। मेरो त छोराछोरीहरू खै कतिखेर आउँछन्, सबैका छोराछोरी यहाँ आइपुगिसक्नुभयो।
जोडिनु होला भ्लगमा। आजभोलि हाम्रो गाउँले जीवन यस्तै छ, पानी परिरहेको छ अरे। पानी परिसकेपछि हामी अब मल बोकेर मकै सकै छर्ने तर्खरमा छौँ। मल लग्दाखेरि भरे दिउँसो तिमीहरूले पहिराङैमा लग्यो भने यो एका मेलाबाट टिप्ने टाढामा अलिक सोप सोप लग्ने, चिसो यहाँ पहिराङैमा लग्ने कि।
अकुना त यास ठुन म पोराङल अकुना त यास ठुन म
टोबट दिन्छु ज्याउसै कता टोबट जमास टोबट
तो बटस किन्छु चचाइगिन लाङ फेरि होट गिन्छु फेरि चचाइगिन लाङ छोटो ठाउँको फेरि नेप्लो
त्यो मेरो बर्लो छ। हो मेरो जुङ्गा एक ठाउँमा काटेछु, एक ठाउँमा छ क्या राति हेरे।
कता ने
हिजो पनिसमेन्ट गेम खेलेको एकजना पूर्णिमा मगरले मलाई जुङ्गा काट्न लगायो।
अब तिमीहरू बोक। अब प्रिय छोरी, रोशनी छोरी, अब हामी चाहिँ मल लगेर जाँदैछौँ। अब हामी मकै रोप्ने तर्खर। नाम्लो लामो छ कि लामो छ?
म त खिचेको छ।
बिस्तारै बिस्तारै माथि टाउको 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 पुरा टाउको ठोकिन्छ, बिस्तारै जाऊ है। है ल
बिस्तारै जाने है, उता उता ठोके नसोभ्नु, माथ माथ नाचिन् है।
कोटला बुम त मा।
जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ, म बोकेर आउँछु। टाउको ठोकेर। अब हामी पारी माझिवाङ भन्ने ठाउँमा लग्दैछौँ। मेरो चाहिँ यतापट्टि छ। अब हामी चाहिँ मल लगेर जान्छौँ, अनि त्यसपछि आज दिनभरि बोक्छौँ हामी मल। मल लगेर जाँदैछौँ नानीहरूसँग। हामी निकै टाढा लाग्ने, लगभग आधा घन्टाभन्दा बढी लाग्छ होला। पासी है बिस्तारै है। हामी चाहिँ अहिले खोलामा आइसकेका छौँ। हाम्रो प्रिय रोशनीहरू मल लिएर आउँदैछन्, हामी अब जाँदैछौँ। यिनीहरूको आजभोलि स्कुल छैन नि त, खुब काम गर्दैछन् आजभोलि चाहिँ। यो चाहिँ पैराङ्गाई बोकेका अरे। हामी चाहिँ माझबाङ आइसकेका छौँ। ल दिन्छु पानी। बारीसँग के पानी खाएको त, बारीसँग के पानी खाएको त। तिमीहरू सिस्नो हेर्नु त कति राम्रो सिस्नो ल्याइसकेका छ। त्यो डोको निकाल, अनि रोशनले त्यही माथि फाल, यही माथि फाल रोशनी तिमी। ओके, हामी फाइनली एक एक खेप ल्याइसकेका छौँ। यो चिसै चिसो भएर रहेछ नि यसले यार। टुमीले पारी मल बोक्ने मान्छेहरू हेर त कस्तो भरेछ। उफ, पारी त्यो मेरो छोरीहरू भर्खर एक एक खेप मल ल्याएर गिन्ट्याङ गिन्च्याङ गरेर हिँड्दैछ। तिमीहरू बिहान चिया खाएको त्यत्रो कहाँ गयो तिमीहरूको? हाय जाँगर ला छैन, दिमाग छैन। आजभोलि तिम्रो आन्टीहरूले तिम्रो मम्मीहरूले सिकेछ दिमाग छैन।
त्यो गुटको
टन्नेरीहरूको उसको तिम्रो अङ्कलको, गोविन्द अङ्कलको अस्ति तिमीहरूलाई बिस्कुट दिनुभएको थियो त त्यो अङ्कलको। फेरि के खेलेको खाएँ त्यसमा धुलो टुमा खेल्ने हुन्छ नि। जाउँ जाउँ पर्टुको फुपूको। हामी मल ल्याएर फर्किँदैछौँ। यसरी जाँदैछन् केटाकेटीहरू। चुत्रा खान्छौ? ए लु बालको नखाऊ है, नखाऊ है, जोर पाओस् यस्तो खाने। प्रिय मित्रहरू अब पानी खाँदैछन्। धेरै नखाऊ है, मर्छौ। टोपी खा, खाना खाने हात ढोको, पानी खाएर पहिला है जा।
सानो सानो खान्छ। ग्लास पानी दियो। फेरि
फाल भने माल कान्छ अब के मकै जम्र लाग्ने त। अँ सिस्नु यार आम्मो,
आयो सिस्नो टिपेर लगाऊ।
के गर्ने सिस्नु,
आटोसँग खाने।
हातसँग मिठो हुँदैन। आजकल पानी परेको बेला कहाँ सिस्नु मिठो हुन्छ, केराटी बिरामी भइन्छ।
यो पिवा।
फेरि खाना खाइसकेपछि फेरि अर्को खेप लगेर जान लाग्छौँ हामी। आज हामी दिनभरि बोक्ने हो, खै कति कतिखेर लग्छौँ।
गिनाछि मुर्सिन हगिन।
किन हुर्सिने?
गिन्न दबाई
पर्दैन, राति भोलि बिहानतिर नआउने। छिटो छिटो भएको छ। जाऊ गरी। फाइनल हामीले त्यो गाउँ ऊ पारिदेखि ऐसेलखरको गाउँबाट चाहिँ हामी यहाँ ल्याइसकेका छौँ। यता चाहिँ हिमाल बुढा मगर साला माइतीहरूको घर छ। यताले यो समात रोशनी
अल्छ।
कति ल्याएर एक डोको कि त्यसोमा जा यता। एक डोको ल्याएर सबैजना पारी पारीतिर जाउँ गाउँका लागिसकेका छन्। हामी चाहिँ मल बोक्दैछौँ। अझै हाम्रो मल थुप्रै पो लिन्छु गाइजहरू। यिनीहरूलाई 2 घन्टासम्म तल बसालेर अहिले हेर्नु तागत यिनीहरूको। ओइ त्यसो नसुत्नु रोशनी, ओइ रगत जाम हुन्छ, सुत्ने होइन छिदेर। काम गरेर थाकेर आएर खिदेर एकैचोटि सुत्ने होइनन्, रगत जाम हुन्छ।
काम गरेर आएपछि बसेर मात्र पानी खाने नि। काम गरेर आएपछि उता मात्र पानी, काम गरेर आएपछि बस्ने अनि फेरि मात्र पानी खाने।
जाउँ जाउँ, ओइ धेरै टाखा के
होइन, मैले धेरै खाएर
जाऊ जाऊ। मुख दुने होइन कि ओइ, त्यो पुस्नासँग मुख दुने होइन त डन्डीफोर हुन्छ। ओइ केराटी के भएको तिमीहरूलाई? उठ, सुतिराख्ने उठ उठ उठ। के गानी गर्न सुते तिमीहरू? उता रोस्ने, ओइ डोको बोको तिमीहरू। जाउँ जाउँ। अहिले अबेला हुन्छ, 5 बज्न लाग्यो। अब एक खेप लिने, यो पाटा पुऱ्याउने अनि तल्लो पाटा म आफै बोक्छु। एक खेपले पुग्छ यो पाटा, तल्लो बाँकी छ अब। उता छैन, उता भएको छैन। जाउँ बोको। अब एक खेप मात्र लिन्छु केटाकेटी। घाम बल्ल गएछ। ल उठ उठ। अनुहार कस्तो भएको छ यिनीहरू। कट कट खेप लग्यो?
चार
चार खेप। के भयो अरे? भोलि बिहान लग्ने पो। यिनीहरू किन यस्तो भएको छ रे? जा काम छैन,
फेरि हाँगी बाटै गरी हाँगै आयो।
काम छैन यिनीहरू। भोक लाग्छ अनि बिहान खाना खाऊ भन्दा किन नखाएको त?
त्यतिखेर धेर भोकै लाग्थेन।
अहिले नि मकै काट्यो भए पनि खाउँ खाउँ जस्तो लाग्यो। खै यता हेर, बिहान मकै खाना खान मन लागेन, अहिले खाउँ खाउँ लाग्यो। भोकले फिट्टु फिट्टु भएको छ। जाऊ, मैले त एक थाल बजाइदिएँ पो। छिटो जाऊ, अब स्याउ खाने है। हेलो हेलो सालीज्यू, के गर्ला त खाजा? अनि अर्को कताङ रेउ ग्यास निसो ढ्याउँदा गिनमासी मलाई के चाहिँ बिहानभर त हिँडे, अहिले त सुतेर उड्या पो।
के छोरा
बासी खाना भए पनि खान्छ भन्छन् अहिले त। बिहान खा भन्दा नखाने,
अहिले स्याउ बनाइदिएको धेरै कसरी खाएको छ
दिनभरि काम गरेर हेर केराटीहरू।
थाकिएको होला नि केटा, थाकिन्छ भने के लगाइरहने नेपाली।
त्यही भएर खाजाहरू अलिक बुट्याएर राख्ने हो।
Few moments later.
अब पानी परेर मल बिउ रोप्ने बेला भइसक्यो, मकै रोप्ने बेला भइसक्यो, छर्ने बेला। हाम्रो नानीहरू हेर्नु त बहिनीहरू कतलाई मस मस जेला हो यार। राम जैन हजार हरायो कि बरै माहौले लिने माहौले फाइदा फाइदा त ज्याले यार। अँ मुजी राम जैन हजार बाटो कि खट्ट टिक गुर्यम उता ज्यादार मुजी जेम जेला आँटेको मुजी। nga भर्खर nga खुसी nga पल्ट खेप nga लाज इसे लिसे बाबु सोचे साँचे गे सुशीला जलजला हिँड आज कताङ बस्यो खै मा आउर नि आज। सबैजना मल बोक्ने चापमा छ। मेरो नाति नातिनीहरू पनि मल बोकेर फाइनली कतला माहौले जिल्ला है यस्तो गइसके। अनि आज पनि हामीले मल ल्याएर आइसकेका छौँ। तल्लोदेखि हामीले यति बनाइसकेको छौँ मल। अझै हाम्रो दुई पाटा जति छ यता, यो पाटा र माथिल्लो पाटा छ। लगभग भोलिसम्म हामीले पुऱ्याउने टार्गेट गरेका छौँ, तर पुग्छ पुग्दैन। छिटो बोक्यो एक केराटी। रोशनी प्रियालाई चाहिँ मुखै नडोएर ल्याएको छु। खै प्रिया यता हेर्दा यसको अनुहार हेरौँ त मुखै नडोएर आम्बो मल लिएर आएका। अब हामी जाँदैछौँ, सबैजना जोत्न लागिरहेका छन् भने हामी चाहिँ अब घर जाँदैछौँ। घर चाहिँ माथि त्यहाँ हो भने यता छ रोशनी। छिटो आए टाउकोमा बोकन के नाटक गरे दुई फिर्का भएको छैन, स्टाइल मात्र बढी भर्दाउँछ यार। उइसले ने पाटा जे जे सकब बाफु कतलाई के के हो राङ्ग्याले यार। सबैभन्दा चाहिँ के ओ बाबु उमी चाहिँ के होल रहेछ यार छोरे। ओ छोरे खापटा जे स्यामाको टपाटा ए बा त्यति गरे। ओइ केराटी कति खाएको पानी नहुने एक एकवटा बिस्कुट दिँदैछु मेरो छोरीहरूलाई। लौ छोरी, लौ तिमी छोरी। उडारे बिस्कुट दिएको यिनीहरूले मल बोकेको लगभग 20 करोड सकाइदिए यिनीहरूले अहिलेको अहिले। उसको दाईहरूको लागि, दाईको लागि एउटा राखेको त्यसले 10 करोड गरेर 30 करोड पैसा मेरो सकाइदिए यिनीहरूले यार। 30 करोड एक दिनमा खर्च गर्छौ तिमीहरू हो।
30 रुपियाँ।
जाउँ जाउँ। छोरीहरू फेरि अर्को खेप ल्याएर पानी खाँदैछन्। अहिले चाहिँ प्रिया खै के भएको, उसको डोको चाहिँ उसको सौटालाई बोकेर लगाउँदैछन्। सौटा बहिनी यिनीहरू एउटै पछि जाने अरे कि, त्यही भएर यिनीहरू सौटा सौटा भएको। एकै दिन बिहा गरिने यिनीहरूलाई त कुट्टा मारेर कुट्टा के बिल्ली। किन रिसा खै त मम्मी घरमै के गरेर लायो? भाँडा माझ्न भाइले माझ्दैन रे हो। खोइ ओहो सजिलो उपाय गरेछ।
The next day.
गरी फेरि ठर्न आइसकेको छु जहाँ हामी चाहिँ अल्लोको खेती गर्छौँ। यहाँनिर चाहिँ यो देखिने अल्लो, यो चाहिँ पुवा भन्छ हाम्रो मगरखाम भाषामा चाहिँ यो पुवा, यो चाहिँ नेपाली भाषामा अल्लो भन्छ। यसको धागो निकालेर चाहिँ यहाँका महिला दिदीबहिनी आमाहरू छोरीहरूले चाहिँ एकदमै मनिके आम्दानी गर्नुहुन्छ। पहिला पहिला यसको चाहिँ एकदम राम्रो थियो, 200 रुपियाँ किलो यो धागो जान्थ्यो भने आजभोलि चाहिँ लगभग 700-800 रुपियाँ किलो छ। अनि यसलाई चाहिँ हामी पुर्ख्यौँ पुर्खौँदेखि चाहिँ हाम्रो यो पुर्खाहरूले युज प्रयोगमा ल्याउँदै आउनुभएको। यसलाई चाहिँ विशेष गरी बङ्ग्रा, त्यसपछि बल्लाहरू बनाएर चाहिँ हामीले जीविकोपार्जन गरेका थियौँ र गर्नुभएको थियौँ हाम्रो पुस्ताहरूले पनि। अहिले पनि हामी पछिल्लो समय मगर ड्रेसहरू बनाउने, त्यसपछि घाराहरू के के बनाउनको लागि सबै यो यसको प्रयोग हुन्छ यो धागोको। त्यस कारण यो अल्लोको खेती गर्छौँ र हामी यो अल्लो बारीमा आइसकेका छौँ। यो पारिपछि हाम्रो गोठ देखिन्छ। हामीले चाहिँ पहिला यहाँ गोठ चाहिँ खरले छाएको गोठ थियो भने अहिले चाहिँ हामी त्यो निकालेर आउँदाखेरि चैत वैशाखतिर एकपटक आउँछौँ, मङ्सिरतिर पनि आउँछौँ। त्यतिखेर चाहिँ हामी तिरपाल लगाएर बस्छौँ यहाँनिर भने यहाँनिर त्यो गोठदेखि यता अनि त्यो माथि, त्यहाँदेखि माथि अनि यता पनि माथिदेखि नै यो सबै हाम्रो अल्लो बारी हो। यहाँ चाहिँ हामी आज मल हाल्नको लागि आएका छौँ। अनि पुवाहरू खास अलिक पहिल्यै हालिदिनु पर्ने हो, पुवाहरू पनि लाम लाम भइसकेको छन्, तर आज हामी हाल्छौँ। यो ऐरेलहरू झारहरू के के फालिदिन्छौँ। बुवा र सुशील छोरा तल आउँदैछ। हामी तिन पुस्ता आएको छौँ, बाजे छोरा नाति गरेर हामी तिन पुस्ता आज यहाँ आइसकेका छौँ। र आज यो मल हामी अस्ति मङ्सिरमा जम्मा गरेको मल यो हामी पुवाको मुनि मुनि हालिदिन्छौँ। सबैजना भ्लगमा जोडिनु होला। अनि हाम्रो गाउँघरको यस्तै अर्ग्यानिक कल्चर, संस्कार संस्कृति भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने या युट्युब च्यानल सुनिल भ्लग्स 2लाई सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजलाई फलो गरिदिनु होला र टिकटक सुनिल भ्लग्स 2लाई पनि फलो गरिदिनु होला भन्दै आजको भ्लग सुरु गरौँ है त। अहिले चाहिँ यति ठुल्ठुलो भइसकेको रहेछ आम्बो यो अल्लो। आज हामी यो मल हाल्छौँ, मल कसरी हाल्छौँ भन्ने कुरा पनि अहिले देखाउनेछु सबै कुरा। सबैजना भ्लगमा जोडिनु होला। म चाहिँ यो मल लग्नुभन्दा पनि पहिले यो जराहरू फाल्छु। यो ऐरेलु भन्छौँ विशेष गरी कुरो ऐरेलु, यो ऐरेलुहरू चाहिँ हामी फाल्न आएका छौँ। यो चाहिँ ऐरेलु, यो एकदम तितो हुन्छ। यो रुगा लाग्दाखेरि चाहिँ यसको पातहरू भयो, त्यसपछि यसको फल फल्छ, काँक्रो जस्तो फल्छ। यसको फलहरू पनि हामीले जस्तै रुगा लाग्दाखेरि खायो भने पनि निको हुन्छ। हाम्रो अर्ग्यानिक औषधि पनि हो है एउटा हिसाबले। यो चाहिँ हामी फाल्छौँ आज। कतिखेर सिधाउँछौँ थाहा छैन। अनि सबैजना भ्लगमा जोडिनु होला। बाँकी कुरा अहिले गर्दै गरौँला। म चाहिँ फाइनल यस्तो भएर आइसकेको छु। अब एकैचोटि यो मलहरू तल सिमेन्टको काम सिद्धियो भने चाहिँ नुहाउने सोच गरेर आएको छु गाइस। नुहाएको छैन धेरै दिन भएन। अब चाहिँ केही दिनपछि नुहाउँछु चट्ट भएर फेरि हारजङ ससुराल जाने होला। फेरि गाम हामी जन्ती आउँदैछौँ छिट्टै, यो भ्लग सायद छिट्टै आउँछ होला। हामी गाम बाहिरी गाम चाहिँ हामी जन्ती आउँदैछौँ। गामका सालीहरू भेनाहरूसँग दोहोरी गाउनलाई तयार भएर बस्नु होला है त। दोहोरी त गाएको गाओ म त होइन, म त यसो भिडियो सिडियो बनाइदिउँ भने तपाईँहरूले गाउनुभयो भने है त गाइस। सबैजना जोडिनु होला। डुमिन्जार स्यास टमासपुर सम्फो चिबियस टसना अम्मो बटासेक पुरा कता कता के हेर्दै। हामीले चाहिँ अचार र आलुको नास्ता ल्याएका छौँ। हिजो यो आलु चाहिँ आमाले पूर्ण ज्वाइँहरूले कसले दिनुभएको थियो अरे, अनि त्यही भएर आलु सिपी आलुको नास्ता ल्याएका छौँ। यो नास्ता खाँदैछौँ। अब फाइनली नन्सरा बहिनीको लागि मैले चाहिँ यो काठ ल्याएर आइसकेको छु। यो चाहिँ मैले ओख्रेनीदेखि अलिकति मुनिबाट ल्याएर आएको छु। यस्तो गाह्रो भयो होइन, शरीरहरू कस्तो भइसकेको छ एकछिनपछि देखाउने छु। यो चाहिँ बोकेर ल्याएको छु मैले। यो चाहिँ पारी लग्नुपर्ने, ऊ पारी बहिनीको घरमा, तर भोलि लग्छु। अहिले चाहिँ उहाँको चाहिँ बाख्रा खोर बनाइदिनको लागि भने म चाहिँ यता घरतिर जाँदैछु।
फाइनली मल हाल्न गएको थिएँ। मल हालेर आइसकेपछि पारी साइली बहिनीलाई चाहिँ कुखुरा खोर बनाइदिने भनेर माथि ओख्रेन छेरादेखि उतापट्टि काठ खोज्न गएको थिएँ। पुरै अहिले त निलदाम यस्तो बसाइदिएको छ। यो साइडतिर यस्तो दुखिरहेछ होइन, यो साइडतिर पनि भयो। अनि त्यसपछि यो साइड बिहान नाम्लो लग्नै बिर्सिएको छु कि, अनि त्यही भएर टस्तै उ भइरहेछ। अनि काँडै काँडा हातभरि
आएको एक घन्टा भयो कि अझसम्म यो दाम थिएन छैन।
यति। यो त कस्तो टुकाइदिएको कान्छी, म एक गाफ सर्न नसकेको यार। बिजोग छ कान्छी, गरेर खानु नसकेलाई यस्तो छ। म त आजभोलि कस्तो भएको छु
कस्तो फिल भएको छ।
बब्बल भन्दा मलाई केही गर्न मन लागेर सुत्नु मन लागेर फेरि बाला ठटाउने होला।
पेटमा त 3-4 ढर्का छ त।
यत्तिकै बुढो भयो टो कान्छी, छोराछोरीले पोही स्वास्नी पोही खोज्ने बेला भइसक्यो। अनि यस्तो भएन हुँदैन त। काँडै काँडा बिजो हातबाट हेर्थे।
यहाँ पनि बिजो
त्यो थाहा नहाने फेरि किन भर्खर बिहे गरेर, भर्खर बिहे गरेर त एक वर्ष एनिभर्सरी मनाए।
नकेरा यार। ए यहाँनिर पनि ऊ छ, काँडा रहेछ यार,
के गरे
काँडा रहेछ यहाँ पनि। बुढी फेरि बच्चा पाउने कि नपाउने अब
पान्चुङ
म बनाउँछु है।
अर्को ठाउँ पहिले गएर के को देखिस् के
जिन्दगीभरि पहिले गइराख्ने हो।
देखिस् लकडाउनसम्म जाने हो।
कुकुर नि,
के रे गर्ने होला?
कुकुर जस्तै पोइल जाँदै हिँड्ने।
कुकर पहिल्यै होइन, पहिलो नभए पो पान्छ।
मेरो त यो छातीबाट कोठी कोठी रहेछ होइन होइन,
खै
यो चाहिँ यो पनि छ, यो पनि छ, यस्तो बुक्क फुल्ने रहेछ। मोटाएपछि यस्तै हो गाइस होइन।
कति बेला हो रात परो?
अब त त्यो मैले त अझ पलान त धेरै पो छ त, त्यो तल हालिराख्ने अनि त्यसपछि एक खेप बालुवा ल्याएर आएर ठटाउने भनेको हुन्छ कि खै के गर्ने।
हो दिन गएको थाहा छैन अहिले।
भर्खर 2:46 भएर हिजो 4 बजे गएको हामी।
2:46 भयो नि, घाम कति बेला हुन्छ? म रहेछु जाथा काम जति गरे पनि हो, सकिने भएको
जाने कि बालुवा लिनु त कि
हो। मर्छ
तिमीले उ गर त्यो ओसार
थाकेको जिउले फेरि के को बारे हुने हो।
ल्यायो भने आफ्नै लागि त
माथि थाकेको काम त जति पनि लाग्छ मान्छेले केले पुग्न, जति गर उति गर्न मन लाग्छ।
नगराए पड्काइदिउँला केराती हो।
के को फेरि अब आवश्यकता पूर्ति गर्ने भन्ने कुरा हो।
अस्ति पड्काइदिएको, आज हिजो पड्काइदिएको, अघि बिहान पड्काइदिएको बिर्सिस।
अब
यो सुप्रिम उठेछ पर वाह वाह गर्ने त्यो एक्लै होला होइन, त्यो वाह वाह गर्ने चाहिँ लिएर आउँछ मेरो छोरालाई लिएर आउँछ
ढाड दुखेको छ,
जाके लिएर, अनि म त्यो ओसार्छु।
थताने होला बनाने होला,
त के कसरी बनाउने हो
बनान्छ
तिमीले बनाउँला त। ओ बा मामा कहाँ हट भएर हिँडेको मेरो बुढी त आम्बो।
अलिअलि खबर हेरौँ नि।
मेरो छोरासहित आउँदैछ नि गाइज। त्यो छोरा मान्छे कहाँ गयो, छोरा भन्ने मान्छे। मेरो सुप्रिमलाई लिएर आटो छिटो। आमा मेरो टोला यस्तो भएको हो।
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो, मैले चोरेँ तिम्रो मन।
आमा मेरो बुढी, म त तिमीलाई त भर्खर भर्खर लभ पर्दा जस्तो याद आयो त तिम्रो यो बडी गेटअप लाएर देखेर त
चाल भोलि गर्नु अहिले
क्या हट भएर बस्यो कि आम्बो, मनै बिगारिदियो है तैँले त।
के पिक्न भोलि गर्दै जास
मेरो चोला चिप्ली यता देख मेरो चोलालाई, मेरो चोला हाँस्छ नि एकचोटि, हे हे गल्त हन मेरो चोला हे हे गल्त म्याउ म्याउ हाँस्छ के मेरो चोला त,
बिराम भएन, कस्तो पातलो भएको छ।
हाँस्छ के मेरो चोला, बेला हात्दै हात्दै टोला हात्ती उठेर उहाँ गलेन मेरो टोला हाँसो होइन। टोला टोला चामुन्डा छन् कोली भेटिँदैन।
गीत त त्यही छ।
उइटा के
अरू त एउटा झन्
टुला टुला समुद्र छन् खोली भेटिँदैन, पानी तिर्खा लाग्दा हजुर एसीको खोला भेटिँदैन होइन। चुप्ली चुप्लीले हाँस्दो मलाई, हाँस्दो बाबुले, बाबुले हाँस्छ नि। मेरो टोलोले हाँस्दाखेरि मलाई कस्तो राम्रो लाग्छ हन टोला, मेरो टोला हाँसी लागेको मेरो टोला, ए मेरो टोला किन हाँस्टिके मेरो टोला हाँसिदिरहेको हो। आमा क्या साह्रो हाँसेको यो मान्छे। आम्बो मेरो टोला टुप्लिम हाँटेको हो, मेरो टुप्लिम हाँटेको
भन्न हाँटेको
टोको तानु हो।
म हो।
आमा बुबुकाउ बुबुकाउ बुबुकाउ
काएको अघि चुटी चुटी भन।
किन भन्न मैले खाएको चुटी चुटी भन्नु न। हात न राति त एउटा हात मलाई फाल्छ, एउटा हात आमालाई फाल्छ। सोसल डिस्टेन्स गराएर पो सुत्दिन्छ त यो त। त यहाँदेखि यता नआ, त यतादेखि यता नआ भनेर पो सुत्छ यो त। मान्छे खतरा पो छ कि।
मान्छे त ठिकै हो भनेको तँ त
मेरो चोला चुप्ली भएको छैन। अनकट भिडियो बनाउँदैछु गाइस। सबैजना युट्युब च्यानल सुनिल भ्लग्स 2 मा सब्सक्राइब फलो गरेर जोडिनु होला। मेरो चुप्रिम बाबुले हाँसेको देख्न हुनेछ सबैजनाले। ल मेरो छोरा हाँसिदिन्छ सबैको लागि। हेलो छोरा, I love you भनिदिउ सबैलाई।
चुप्पा
उडी उडी चुप्प, उडी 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 चुप्पा दिउ।
चुप्पा
खोइ नगराइदिनु एकचोटि। है चोला, हेलो चुप्रेम, how are you? तिम्रो हातको यो के रे चाँदीको रैया कसले बनाएको?
चुनारले होइन, एउटा दिदीले दिनुभएको भन।
हाँसेको। प्रिया लामा दिदीले दिनुभएको हो भन। म त यस्तो भाग्यमानी तु, म जन्मिने बित्तिकै मेरो नाममा पैसा ल्याएर थुप्रै खायो, अनियमितता गर्यौ भन। साला मैले कमाइदिने तिमीहरू रमाउने भन। भन छोरा भन। मैले कमाइदिने तिमीहरू रमाउने भन। नभनौँला भन, मेरो बाउले त्यस्तो गर्दैन भन न।
ओ गले, ओ गले।
तल बसाल माथि धेरै ऊ भयो, मेरो छोरालाई अप्ठ्यारो भयो। ऊ बिरा त तिमीभन्दा अग्लो भइसकेछ त।
होला, मभन्दा अग्लो अब श्वास लिन्छ।
मेरो चोलाले च्वाच्नी ल्याएर के गर्छ? पूजा गर्छ हो। स्वास्नी ल्याएर कुटु कुटु पार्छ हो। किन पार्ला, माया पो गर्छ हो न। कसरी हेरेको त छोरा।
बिरामी होइन हो, लामो भएको।
हेलो ह्यान्डसम, हेलो ह्यान्डसम, हात मिलाऊँ त। हामी हात मिलाउँछौँ होइन? ओ मामा समात्न है, तिम्रो हात किन फुकाउँछ त? आहा, हाँस एकछिन, हाँस हाँस मेरो छोरा हाँस। किन हाँस्दैन मेरो छोरा? माखाले खायो माथि चाँडामा।